लाग्छ मलाई पनि मेरो श्रीमतीसँग सँगै बस्न पाए अब त हुन्थ्यो भनेर, तर व्यवहारिक पक्षहरू हेर्दाखेरि होइन अझै पनि हामीले के गर्नुपर्छ भन्ने कुराहरू नि हुन्छ। एकदमै त्यो त हर पल हर क्षण यादहरू भइ नै रहेको हुन्छ है। मान्छेको आफ्नो हुन्छ नि समस्याहरू हुन्छन्, बाध्यताहरू हुन्छन् होइन।
बाध्यता आफ्ना आफ्नै छन्।
परिस्थितिले मान्छेलाई अब कहाँदेखि कहाँसम्म पुर्याउँछ। लक्ष्य त सबैको एउटै हुन्छ, सँगै जिउने सँगै मर्ने भन्ने एक खालको प्रतिबद्धता पनि गरिएको हुन्छ। तर विडम्बना त्यसमा हाम्रो मात्रै कमी कमजोरी छैन कि यसमा विशेष गरेर हाम्रो राज्य सञ्चालन गर्ने व्यक्तित्वहरूको कमी कमजोरीले गर्दाखेरि आज हामीले यो दुःख पाइरहेका छौँ होइन। अब जुन हाम्रो राज्य व्यवस्था फितिलो भएको कारणले गर्दाखेरि नै आज हामी यसरी म जस्तो एउटा श्रीमानले एउटा छोरोलाई छोराछोरीलाई हुर्काएर घरमा बस्नुपर्ने बाध्यता छ। मेरो श्रीमती जस्तो एक नारी होइन, उहाँ अब अर्काको जन्म दिने बुवा आमाको घरबाट पराई घरमा मेरो घरमा आएर पनि फेरि त्यहाँबाट पनि आफ्नो व्यवहारहरू सँगाल्नको लागि विदेशको ठाउँमा जानु पर्दाको पीडा कस्तो होला होइन। ती कुराहरू त जसले भोगेको छ उसैले गरे हुन्छ। त्यही भएर हर पल हर क्षण एकदमै म यादमा तडपिरहेको हुन्छु। हाम्रो बाबु लगभग 5 वर्षको उमेर हुँदादेखि नै होला मामु बाहिर गएको हो होइन। अनि मेरो यतैतिर नै सानो सानो जागिर थियो अनि म यतै नै थिएँ र मामु बाहिर गएको हुनाले गर्दाखेरि बाबुलाई म अलिकति सानैदेखि नै मैले नै साथ हजुर हुर्काउँदै ल्याएँ।
हुर्काउनु
त्यो भएर पनि बाबुलाई मलाई त्यस्तो धेरै गाह्रो चाहिँ भएन पनि होइन। र अर्को कुरा के पनि छ भने म चाहिँ अलिकति पहिलादेखि नै अलिक बच्चापनदेखि नै मेरो आमा दिदीबहिनीहरूसँग बढी मन मिलाएर आएको हुनाले पनि ममा एक खालको त्यो नारीहरूमा हुनुपर्ने गुणहरू थोरै रहेछ कि। त्यो भएर मैले बाबुलाई चाहिँ हुर्काउनको लागि साथसाथै लानको लागि मलाई त्यस्तो धेरै अप्ठ्यारो महसुस भएन। अब अहिलेसम्म बाबु सेटिस्फाइड नै छन् बाबासँग पनि होइन। एउटा नारीले बच्चा जन्माइसकिसकेपछि जन्माइ हुर्काइ गर्नको लागि बढाउन जेलसम्मको लागि काख चाहिँ आमाकै मात्रै चाहिन्छ भन्ने होइन। बाबा र आमा समान हो, बराबरी हो। सबैले सकेसम्म हुन्जेलसम्म चाहे मामुले होस् चाहे बाबालाई होस् होइन, सबैले सहकार्य गरेर बाबुलाई सम्बन्धित ठाउँमा र राम्रो ठाउँमा राम्रो शिक्षा दिएर लानुपर्छ, राम्रो संस्कार दिनुपर्छ। बाबुहरूलाई हामी बुवा आमाले दिने भनेको संस्कार मात्रै हो, त्योभन्दा बाहिर अरू केही छैन। त्यति भन्छु सर।
के छ कहिलेकाहीँ भनौँ न, उहाँले अघि नै तपाईँले भनि त सक्नु भएको छ, मैले आमाको माया पनि उहाँलाई दिएको छु भन्नुभएको छ।
हजुर
काहीँ न काहीँ कतै हुन्छ नि कुनै बेला तपाईँलाई पनि त्यस्तो महसुस हुनसक्छ, आफ्नो जीवन सङ्गिनी साथमै भएको भए सायद यस्तो हुन्थेन कि भन्ने, त्यस्तो कहिल्यै त्यस्तो महसुस भएको छ उहाँको तपाईँको जीवन सङ्गिनी अथवा जीवन साथीको याद कमी महसुस कहिले भएको छ कि छैन?
हजुर।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए, चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। पहिले चाहिँ मैले म्युजिकहरू पनि त्यति मजाले सिक्न पाएको थिइनँ, सिकेको थिइनँ, थोरै समय मात्रै सिकेको थिएँ। तर अहिले चाहिँ म निरन्तर गरिरहेको छु, आफूले आफैलाई म सिकिरहेको छु।
सिकिरहनु भएको छ।
हजुर
तपाईँ अब भोइस किड्स सिजन 3 को कम्पिटिटर होइन, अब त्यहाँबाट नि धेरै कुराहरू सिक्नुभयो होला होइन, अहिले सिकेर आफ्नै स्वरमा नयाँ गीत ल्याउँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
यो पहिलो गीत रेकर्ड गरिरहँदा चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ?
पहिलो गीत रेकर्ड गर्दै गर्दाखेरि चाहिँ म सबैजनालाई मलाई साथ सपोर्ट गर्नुहुने सबैजनालाई सम्झिन चाहन्छु। र
स्पेसल वान
स्पेसल वान चाहिँ अहिले मैले चाहिँ मामु, मेरो मामु अहिले मसँग हुनुहुँदैन, मेरो साथमा हुनुहुँदैन, उहाँ अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ र उहाँलाई चाहिँ म एकदम धेरै मिस गरिरहेको छु। यो फर्स्ट गीत रेकर्डिङ गराउँदा चाहिँ उहाँलाई चाहिँ म एकदम धेरै मिस गरिरहेको छु।
कुन देशमा हुनुहुन्छ नि उहाँ चाहिँ?
उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ।
अनि जस आज सायद मामु पनि यहाँ भएको भए होइन अलिक माहौल अर्कै बन्थ्यो कि भन्ने चाहिँ छ है।
हजुर हजुर हजुर, त्यो पनि छ। हजुर हजुर, फोन भएको थियो,
बिहान फोन गर्नुभयो? अहिले पनि गर्नुभयो कि गीत रेकर्डिङ सकेर?
अहिले चाहिँ कुरा भएको छैन। अब गएपछि, घर गएपछि
के भन्नुभयो त बिहान मामुले?
मामुले अब राम्रोसँग गर्नु, अल the best, अब आफ्नो बेस्ट दिनु भनेर भन्नुभएको थियो।
यहाँ चाहिँ काठमाडौँमा कोसँग बस्नुहुन्छ?
यहाँनिर काठमाडौँमा चाहिँ मेरो मामा हुनुहुन्छ, म मामासँग बस्छु।
मामासँग बसेर सङ्गीत यहीँ सिक्दै हुनुहुन्छ?
यहाँनिर काठमाडौँमा म मामासँग बसेर चाहिँ सिकेको चाहिँ होइन, यहाँनिर म गीतहरू रेकर्डिङ गराउनको लागि चाहिँ आएको थिएँ।
ए, बसाइ गाउँमै हो उतै?
हजुर हजुर, गाउँमा भन्दा पनि मेरो बसाइ चाहिँ दमक नगरपालिकामा छ, दमक नगरपालिका।
ए ओके, यतिखेर एउटा गीत सुनौँ हामी, हुन्छ?
हजुर हजुर, हुन्छ।
अब यो नयाँ आउँदै गरे गीत गाउन मिल्छ मिल्दैन?
हजुर हुन्छ, म हजुरहरूको लागि थोरै गाइदिन्छु नि।
ल,
हिमाल पहाड गुन्जिन्छ उही पुरानो भाकाले, हिमाल पहाड गुन्जिन्छ उही पुरानो भाकाले, खुसीले रमाउँछु मै पनि, खुसीले रमाउँछु मै पनि, कहिले सुन्दै कहिले गाउँदै। Thank you.
स्वदेश गान हो यो, राष्ट्रिय गान के अरे स्वदेश गान भनौँ होइन, एउटा राष्ट्रप्रति चाहिँ समर्पित गीत होइन।
हजुर हजुर हजुर, राष्ट्रगानकै। हजुर, राष्ट्रपतिको। हजुर
किन यो गाना चाहिँ तपाईँलाई कसले चाहिँ बनाइदिनु भयो? पहिलो आफ्नो पहिलो गाना नै एउटा राष्ट्रप्रति समर्पित गाउनु भएको छ।
हजुर, यो गीत चाहिँ हाम्रो आदरणीय प्रशान्त शिवाकोटी सरले लेख्नुभएको हो र हाम्रो योगेन्द्र सरले कम्पोज गर्नुभएको गीत हो। र यो गीत चाहिँ आफ्नो देशप्रतिको माया देखाउने र मैले यही देशमा केही गर्छु भन्ने पनि यो गीतमा धेरै छ।
सुनेर प्रतिक्रिया दिनु होला है।
हजुर, सबैजनाले सुनेर प्रतिक्रिया दिनुहोला।
अब बाबुले अघि भन्नुभयो मामु इन्डियामा हुनुहुन्छ, हजुरको बाबु चाहिँ
हजुर, मेरो बाबा चाहिँ यहीँनिर हुनुहुन्छ, मसँगै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
बाबा पनि मसँगै यहीँनिर गीत रेकर्डिङ गराउनको लागि मसँग आउनुभएको छ।
ए, उहाँ चाहिँ तपाईँको बुवा हो?
हजुर
ए, बुवालाई बोलाउनु नि त एकचोटि।
हजुर हुन्छ, बाबा एकैछिन आइदिनुहोस् न।
ल, उहाँ चाहिँ तपाईँको बुवा।
नमस्ते, मेरो नाम चाहिँ गोविन्द दियाली हो।
हजुरको नाम भनिदिनुहोस् न। ए,
जिसन चाहिँ मेरो छोरा।
यो त हामीलाई थाहै थिएन, अब तपाईँ पछाडि बसेर मोबाइल खिचिरहनु भएको थियो।
हजुर हजुर हजुर, आज हाम्रो छोराको हजुर जीवनको पहिलो गीत रेकर्डिङ गराउनको लागि होइन उपस्थित भएका छौँ आज।
पहिलो गीत के अरे, त्यही त अघि मामुलाई चाहिँ मिस गर्यो भनेर भावुक हुनुभएको थियो, मैले बाबा कहाँ छ भनेर सोध्नै बिर्सेछु कि।
हजुर, बाबु यसचोटि अब मामुसँग आउनको लागि विगत पहिलो योभन्दा अगाडि पनि 2-3 महिना अगाडि हामी आएका थियौँ। बाबुलाई इन्द्रेणीमा एकचोटि आउने अवसर जुरेको थियो, त्यति बेला नि हामी आएका थियौँ। तर त्यति बेला पनि मामुको साथ थिएन, मामु बाहिरै भएको कारणले गर्दाखेरि। अनि यसचोटि पनि गीत रेकर्डिङ गराउनको लागि आउँदाखेरि पनि मामु आउन नपाउँदाखेरि चाहिँ अलिकति खल्लोपन चाहिँ भइराखेको छ होइन। तर जे भए पनि अब मामु बाहिर भएकै कारणले गर्दाखेरि त अहिले हामी यहाँ आउन सकेका छौँ होइन।
त्यो त एउटा आर्थिक पाटो उहाँले गर्नु भएको छ होइन,
बाबुको हजुर आर्थिक पाटोहरू हुन्छ, हर कुराहरू हुन्छ। अब फिजिकल्ली रूपमा सँगै नभए पनि मामुले एकदमै हजुर एकदमै बिहानभरि पनि बाबुलाई भन्नुपर्ने कुराहरू सँगै भए जस्तो अहिले अब सामाजिक सञ्जालको ऊ छ होइन, डिजिटल प्रविधि छ, त्यसैले गर्दाखेरि बाबुलाई राम्रोसँगले मामुले पनि राम्ररी सम्झाएर गएर गर्नुभएको छ।
भावनात्मक रूपमा होइन।
अहिले मामु चाहिँ दुबईमा थिइन्, दुबईबाट अहिले चाहिँ ट्रान्सफर भएर यहाँ दिल्लीमा आएको छन्।
ए
ठिकै छ, अब राम्रै छ। अब आज एकदम धेरै खुसी लागेको छ, हाम्रो छोराको गीत रेकर्डिङ भएको छ। सम्पूर्ण श्रोता दर्शकज्यूहरूले हाम्रो छोराको पहिलो गीत हो, माया गरिदिनु होला। भोइस अफ किड्स सिजन 3 मा जाँदाखेरि बाबु ब्याटल राउन्डसम्म पुगेका थिए। त्यस समयमा पनि धेरैले माया गरिदिनु भएको थियो। त्यहाँबाट धेरैजना सामाजिक सञ्जाल मार्फत धेरै व्यक्तित्वहरू, महान महान व्यक्तित्वहरू जोडिनु भएको छ। र त्यस पछाडि फेरि इन्द्रेणीमा आइसके पछाडि त झन् बाबुलाई यति धेरै आशीर्वादहरू छ, त्यो कमेन्टहरू हेर्दाखेरि एकदम गौरव लाग्छ, भक्कानो फुटेर आउँछ। कोही आशीर्वादहरू, कोही कमेन्टहरू पढ्दा त एकदम आँसु पनि आउँछ है, त्यस्तो माया गरिदिनु भएको छ।
होइन, उहाँको भोइस एकदम राम्रो छ नि होइन,
हजुर एकदम माया गरिदिनु भएको छ। यसै गरेर अब चाहिँ बाबुको सुरुवात, साङ्गीतिक यात्राको अबको सुरुवात भनेको आफ्नै पाइलाबाट छ। यो आफ्नै पाइलामा चाहिँ साथ दिनको लागि जसरी पहिला माया गरिदिनु भएको थियो त्यसरी नै सम्पूर्ण दर्शक श्रोताहरूले माया गरिदिनु होला। र यसको श्रेय सम्पूर्ण यो बाबुलाई चिनाउनको लागि, बाबुको प्रतिभाहरूलाई विश्वभरि फैलाउनको लागि हजुरहरू जस्तो पत्रकारज्यूहरूको ठुलो हात छ, ठुलो सहयोग छ। हजुरहरू बिना चाहिँ कस्तो हुन्छ भने पानी बिनाको धारा जस्तो हुन्छ, त्यो धाराको केही महत्त्व हुँदैन, जब पानी आउँछ अनि मात्रै धाराको महत्त्व हुन्छ। कुनै कला छ भने पनि त्यो कलालाई चाहिँ सम्बन्धित ठाउँमा प्रस्फुटन गराउनको लागि, पुर्याउनको लागि, माध्यमको लागि त्यसको चाहिँ अब हजुरहरू नै एउटा मिडिया नै चाहिन्छ है।
दर्शकसम्म पुर्याउने एउटा माध्यम है।
हजुरहरू पत्रकारज्यूहरूले ठुलो सहयोग गरिदिनु भएको छ। धन्यवाद।
अब तपाईँले छोरालाई लिएर आउनु भएको छ गीत रेकर्ड गर्नका लागि, मामु बाहिर हुनुहुन्छ उहाँको होइन, भन्छन् नि एउटा बाउभन्दा चाहिँ बच्चाहरूलाई आमा चाहिँ धेरै गुणा सहज हुन्छ होइन।
हजुर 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 हो
तपाईँलाई चाहिँ भनौँ न यो छोरालाई यहाँसम्म ल्याइ पुर्याउनका लागि कतिको सहज भयो अथवा गाह्रो भयो?
हजुर
किन भन्दा आमा जति होइन, बाउले चाहिँ जति नै माया गरे नि आमा जतिको हुन्न रे भन्ने एउटा चलन पनि छ होइन, कतिको तपाईँलाई चाहिँ मुस्किल भयो?
हजुर हजुर हजुर। त्यो चाहिँ कस्तो हुन्छ भने त्यसमा म थोरै अलिकति विगतमा पनि गएँ है। त्यति बेला मेरो बाबु चाहिँ, हाम्रो बाबु लगभग 5 वर्षको उमेर हुँदादेखि नै होला मामु बाहिर गएको हो होइन। अनि मेरो यतैतिर नै सानो सानो जागिर थियो, अनि म यतै नै थिएँ र मामु बाहिर गएको हुनाले गर्दाखेरि बाबुलाई म अलिकति सानैदेखि नै मैले नै साथ हजुर हुर्काउँदै ल्याएँ।
हुर्काउनु भयो?
त्यो भएर पनि बाबुलाई मलाई त्यस्तो धेरै गाह्रो चाहिँ भएन पनि होइन। र अर्को कुरा के पनि छ भने म चाहिँ अलिकति पहिलादेखि नै अलिक बच्चापनदेखि नै मेरो आमा दिदीबहिनीहरूसँग बढी मन मिलाएर आएको हुनाले पनि ममा एक खालको त्यो नारीहरूमा हुनुपर्ने गुणहरू थोरै रहेछ कि, त्यो भएर मैले बाबुलाई चाहिँ हुर्काउनको लागि साथसाथै लानको लागि मलाई त्यस्तो धेरै अप्ठ्यारो महसुस भएन। अब अहिलेसम्म बाबु सेटिस्फाइड नै छन् बाबासँग पनि होइन। अब मामुको पनि अब घरमा नरहे पनि अब फोन कन्ट्याक्ट मार्फत एकदमै मामुले नै गर्नुपर्ने सपोर्ट त्यति नै भइरहेछ, अब मैले पनि गर्ने कुराहरू भइरहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो गाह्रो छैन। मलाई एउटा के सन्देश पनि जाओस् भने बच्चा जन्माइसकेपछि, एउटा नारीले बच्चा जन्माइसकिसकेपछि जन्माइ हुर्काइ गर्नको लागि बढाउन जेलसम्मको लागि काख चाहिँ आमाकै मात्रै चाहिन्छ भन्ने होइन। बाबा र आमा समान हो, बराबरी हो। सबैले सकेसम्म हुन्जेलसम्म, चाहे मामुले होस् चाहे बाबालाई होस् होइन, सबैले सहकार्य गरेर बाबुलाई सम्बन्धित ठाउँमा र राम्रो ठाउँमा राम्रो शिक्षा दिएर लानुपर्छ, राम्रो संस्कार दिनुपर्छ। बाबुहरूलाई हामी बुवा आमाले दिने भनेको संस्कार मात्रै हो, त्योभन्दा बाहिर अरू केही छैन। त्यति हो हजुर सर।
के छ कहिलेकाहीँ भनौँ न, उहाँले अघि नै तपाईँले भनि त सक्नु भएको छ, मैले आमाको माया पनि उहाँलाई दिएको छु भन्नुभएको छ।
हजुर
काहीँ न काहीँ कतै हुन्छ नि कुनै बेला तपाईँलाई पनि त्यस्तो महसुस हुनसक्छ, आफ्नो जीवन सङ्गिनी साथमै भएको भए सायद यस्तो हुन्थेन कि भन्ने, त्यस्तो कहिल्यै त्यस्तो महसुस भएको छ उहाँको तपाईँको जीवन सङ्गिनी अथवा जीवन साथीको याद कमी महसुस कहिले भएको छ कि छैन?
हजुर यस्तो हुन्छ सर, त्यो त एकदमै त्यो त हर पल हर क्षण यादहरू भइ नै राखेको हुन्छ है। मान्छेको आफ्नो हुन्छ नि समस्याहरू हुन्छन्, बाध्यताहरू हुन्छन् होइन।
बाध्यता आफ्ना आफ्नै छन्।
परिस्थितिले मान्छेलाई अब कहाँदेखि कहाँसम्म पुर्याउँछ। लक्ष्य त सबैको एउटै हुन्छ, सँगै जिउने सँगै मर्ने भन्ने एक खालको प्रतिबद्धता पनि गरिएको हुन्छ। तर विडम्बना त्यसमा हाम्रो मात्रै कमी कमजोरी छैन कि यसमा विशेष गरेर हाम्रो राज्य सञ्चालन गर्ने व्यक्तित्वहरूको कमी कमजोरीले गर्दाखेरि आज हामीले यो दुःख पाइराखेका छौँ होइन। अब जुन हाम्रो राज्य व्यवस्था फितिलो भएको कारणले गर्दाखेरि नै आज हामी यसरी म जस्तो एउटा श्रीमानले एउटा छोरोलाई छोराछोरीलाई हुर्काएर घरमा बस्नुपर्ने बाध्यता छ। मेरो श्रीमती जस्तो एक नारी होइन, उहाँ अब अर्काको जन्म दिने बुवा आमाको घरबाट पराई घरमा मेरो घरमा आएर पनि फेरि त्यहाँबाट पनि आफ्नो व्यवहारहरू सँगाल्नको लागि विदेशको ठाउँमा जानु पर्दाको पीडा कस्तो होला होइन। ती कुराहरू त जसले भोगेको छ उसैले गरे हुन्छ। त्यही भएर हर पल हर क्षण एकदमै म यादमा तडपिरहेको हुन्छु। लाग्छ मलाई पनि मेरो श्रीमतीसँग सँगै बस्न पाए अब त हुन्थ्यो भनेर, तर व्यवहारिक पक्षहरू हेर्दाखेरि होइन अझै पनि हामीले के गर्नुपर्छ भन्ने कुराहरू नै हुन्छ। त्यसमा अब बाबु झन् यो क्षेत्रमा प्रवेश गर्दैछन्, उनको भविष्यको लागि नै गर्नुपर्छ। त्यसमा पनि अब अहिले चाहिँ हामीले एउटा सानो सल्लाह पनि गरेका छौँ। अब पहिला चाहिँ अब मैले नेपालमै केही सानो जब गर्दै थिएँ र उनी बाहिर थिइन्। अब चाहिँ मैले बाहिरको प्रोसेस गर्दैछु, अब तिमी आउनुपर्छ है पालो गरौँ भनेर चाहिँ हजुर हामीले प्रोसेस मेरो प्रोसेस हुँदैछ र मेरो सक्सेस भए पछाडि चाहिँ अनि उनी आएर फेरि छोरासँग बस्छिन्।
तपाईँ चाहिँ जाने
हाम्रो त्यो हजुर हजुर आलो पालो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सरसल्लाह हुँदैछ सर।
भनेपछि आलो पालो। ओके, यो भिडियो पक्कै पनि उहाँसम्म पुग्नेछ होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त म धेरै मिस गर्छु होइन, र सबैभन्दा खुसीको कुरो आज तिमी हाम्रो फिजिकली रूपमा हाम्रो साथमा नभए पनि तिमी भएकै महसुस गरेर छोराले पनि एकदम राम्रोसँगले आफ्नो प्रस्तुति दिएको छन्, आफ्नो गीत रेकर्डिङ गराएको छन्। तिमीले पनि एकदम खुसीको साथ बाबुलाई आशीर्वाद पनि दिएको छौ। धेरै मिस गरेको छौँ। आज तिमी यहाँ थियौ भने सायद हामी यहाँ दुईजना बसिराख्दा पल्लो छेउमा भन्दा तिनजना एउटा चुलाको आकार हुन्थ्यो र त्यसमा एउटा ज्वाला हुन सक्थ्यो, त्यहाँबाट केही परिकार पाक्न सक्थ्यो। तर आज ओदानका दुई खुट्टा छौँ, तर एक दिन कुनै दिन पनि फेरि तिमीसँगै साथ रहेर हामी ओदानका तिन खुट्टा नै भएर यसरी नै एउटा संयोगले फेरि सामाजिक सञ्जाल मार्फत सम्पूर्ण समक्ष चाहिँ हामी प्रस्तुत हुन पाऊँ भन्न चाहन्छु।
त्यो दिन आउँला।
I love you, I miss you, त्यही भन्न चाहन्छु।
उडी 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 चुप्पा दिनु एकचोटि त्यसो भए।
ठिकै छ, केही छैन।
ओके, अन्त्यतिर पनि छौँ होइन।
हजुर सर।
बाबुले निकै मिठो गीत गाउनुहुन्छ, हामी अन्त्यमा एउटा गीत सुन्छौँ, फेरि त्यसपछि हामी छुट्छौँ है त।
हजुर हस् हुन्छ। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए, चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। Thank you.
Okay, अन्त्यमा मामुलाई के भन्न चाहनुहुन्छ?
हजुर, म हजुरलाई धेरै धेरै मिस गरिरहेको छु, मामु हजुरलाई एकदम मिस गरिरहेको छु यहाँनिर।
यो फर्स्ट रेकर्डिङमा। र अब यसरी नै म सङ्घर्ष गर्दै जानेछु। हजुरले माया साथ सपोर्ट गरिदिइराख्नुहुनेछ, हजुरको आशीर्वाद मसँग सधैँ रहनेछ। हजुरले यसरी नै मलाई साथ अर्को नेक्स्ट गीतमा चाहिँ पक्कै आउनुहुनेछ।
यो गीतमा त आउनु भएन, अर्को गीतमा चाहिँ पक्कै पनि होइन।
म हजुरलाई यहाँबाट धेरै धेरै मिस गरिरहेको छु मामु।
ओके, अब बाबुको गीत चाँडै आउँदैछ होइन, तपाईँको गीतले सफलता मिलोस् होइन, हाम्रो पनि अग्रिम शुभकामना छ।
हस्, धन्यवाद।
तपाईँहरू दुवै बाबुलाई पनि बाबुको बाबालाई पनि दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।